चुनावी सरकारमा रहेकै बेला शिलापत्रले तत्कालीन सञ्चार मन्त्री जगदीश खरेल ललितपुर क्षेत्र नम्बर 2 बाट चुनाव लड्ने समाचार लेखेको थियो। तर मन्त्री खरेल त्यसपछिका सबैजसो कार्यक्रमहरूमा चुनाव लड्नेबारे कुनै निर्णय नगरेको दाबी गर्दै हिँडे। राजीनामा दिने दिन पनि उनले यस्तै दाबी गरेका थिए। अन्तत राजीनामा दिएर उनी माघ 6 गते राष्ट्रिय स्वतन्त्र पार्टीबाट ललितपुर क्षेत्र नम्बर 2 मा उम्मेद्वार बने। अहिले उनी चुनावी अभियानमा व्यस्त छन्, घर दैलो गरिरहेका छन्। तर तपाईँलाई थाहा छ, उनी मैदानमा रहेको ललितपुर 2 का मतदाताले विगतमा कस्ता उम्मेद्वारलाई जिताउने गरेका छन्? आउनुहोस् आज यसबारे चर्चा गरौँ, किनकि ललितपुर क्षेत्र नम्बर 2 को विगतको चुनावहरूको परिणामहरू र वस्तुस्थिति रोचक छ। सबैभन्दा पहिला ललितपुर 2 भित्र कुन कुन एरिया पर्छन् त्यो जानौँ। ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 मा महालक्ष्मी नगरपालिका र ललितपुर महानगरपालिकाका वडा नम्बर 6, 7, 8, 9, 11, 12, 16, 17 र 19 नम्बर वडाका भूभागहरू पर्छन्। यो भनेको इमाडोल, भगवानस्थान, बोजेपोखरी, टिकाथली, सिद्धिपुर, थाङ्गाथली, लुबु हुन्। ललितपुर 2 भित्र सखादेवी, लामाटार, धाराचौर, कनिबहाल, थैना, भिन्सेबहाल, चपटगणस्थान, नासल, बैलाछे, च्यासल, पाटनढोका, मङ्गलबजार, नागबहाल, ज्यागल लगायतका क्षेत्र पनि पर्छन्। यो क्षेत्रमा कुल 89,082 मतदाता छन्। बहुदल आएपछि 2048 सालदेखि भएका 6वटा आम चुनावमा ललितपुर 2ले कहिले पनि गैर नेवार उम्मेद्वारलाई जिताएको छैन। यसको अर्थ यहाँ नेवार समुदायबाट उठेका उम्मेद्वारले मात्रै जित्ने गरेका छन्। 2048 सालमा सिद्धिलाल सिंहले 27,202 मतका साथ चुनाव जिते। उनले काङ्ग्रेसका जुलुम शाक्यलाई पराजित गरेका थिए। जुलुमले 14,855 मत ल्याएका थिए। 2051 सालतिर फर्किने हो भने उनै सिद्धिलाल सिंह विजय भएको देखिन्छ। उनले 23,562 मत प्राप्त गरे। उनले फेरि पनि काङ्ग्रेसको उम्मेद्वारलाई पराजित गरेका थिए। त्यो चुनावमा दोस्रो भएका काङ्ग्रेस उम्मेद्वार चन्द्र महर्जनले 12,046 र राष्ट्रिय प्रजातन्त्र पार्टीका हरिप्रसाद पौडेलले 3,761 मत पाएका थिए। 2056 सालको निर्वाचनमा चाहिँ एमालेबाट कृष्णलाल महर्जन विजयी भएका थिए। महर्जनले 16,169 मत पाए। काङ्ग्रेसका जगतराज शाक्यले 14,878 मत प्राप्त गरेका थिए। त्यो बेला चाहिँ नेकपा एमालेबाट लडेका सिद्धिलाल सिंहले 7,701 मत मात्र पाए र तेस्रोमा रोकिए। 2064 सालको पहिलो संविधान सभा चुनावलाई हेर्ने हो भने माओवादी केन्द्रबाट राजकाजी महर्जन विजयी भएका थिए। उनले 17,088 मत प्राप्त गरेका थिए। काङ्ग्रेसका चन्द्र महर्जनले 16,392 र एमालेका सिद्धिलाल सिंहले 11,335 मत पाए। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा काङ्ग्रेसका चन्द्र महर्जन विजयी भए। उनले 23,231, माओवादीका सरोज डङ्गोलले 12,059 र नेकपा एमालेका कृष्णलाल महर्जनले 9,108 मत प्राप्त गरेका थिए। चौथो भएका राप्रपा नेपालका आनन्द अधिकारीले 4,727 मत हासिल गरे। 2074 सालको चुनावमा ललितपुर क्षेत्र नम्बर 2 बाट सबैभन्दा बढी मत ल्याउने 4 जना उम्मेद्वारहरू हेर्ने हो भने ती सबै नेवार समुदायकै थिए। विजय भएका एमालेका कृष्णलाल महर्जनले 27,713 मत पाए। दोस्रो भएका काङ्ग्रेसका चन्द्र महर्जनले 16,945 मत प्राप्त गरे। यसपल्ट यहाँ विवेकशील साझा पार्टी तेस्रो भएको थियो। विवेकशीलका अमिरराज महर्जनले 5,408 मत ल्याएका थिए। यसरी हेर्दा ललितपुर 2ले नयाँलाई पनि मौका दिन खोजेको देखिन्छ। 2079 सालमा पनि ललितपुर 2 मा नेवारी उम्मेद्वारले नै बढी भोट ल्याए। त्यो चुनावमा एमालेका प्रेमबहादुर महर्जन विजयी भएका थिए। उनीपछि दोस्रो, तेस्रो र चौथो सबै नेवार समुदायका उम्मेद्वार थिए। दोस्रोमा हाम्रो नेपाली पार्टीका सुदिन शाक्य, तेस्रोमा राष्ट्रिय स्वतन्त्र पार्टीका बुद्धरत्न महर्जन र चौथोमा माधव नेपालको तत्कालीन पार्टी नेकपा एकीकृत समाजवादीका कृष्णलाल महर्जन थिए। तर एमालेका प्रेमबहादुर महर्जन 15,025 मतका साथ निर्वाचित हुँदा दोस्रो भएका हाम्रो नेपाली पार्टीका सुदिन शाक्यले 8,886 मत ल्याए। तेस्रो भएको रासोपाका बुद्धरत्न महर्जनले 8,666 मत पाए। काङ्ग्रेस, माओवादी र नेकपा एस मिल्दा पनि 2079 सालमा रासोपाका बुद्धरत्न महर्जनले तेस्रो बढी मत ल्याएको देखिन्छ। तर त्यो बेला रासोपाका उम्मेद्वार स्थानीय नेवार समुदायकै थिए। उनले पनि नसकेको क्षेत्रमा रासोपाले यसपालि टेलिभिजन प्रस्तोता हुँदै चुनावी सरकारमा सञ्चार मन्त्री भएका जगदीश खरेललाई अघि सारेको छ।
2070 सालमा नेपाली काङ्ग्रेसबाट ललितपुर २ मा जित निकालेका चन्द्र महर्जन अहिलेसम्म यो क्षेत्रबाट गैर नेवारले जित्नै नसकेको बताउँछन्। उनका अनुसार 2051 सालमा केशरबहादुर विष्टलाई काङ्ग्रेसले ललितपुर २बाट उम्मेदवार बनाउन खोजेको थियो, तर यही गणित बुझेर उनी यो क्षेत्रबाट लड्न तयार भएनन्। कोही उठ्ने नभएपछि चन्द्र महर्जनलाई टिकट दिइएको थियो। त्यति बेला चन्द्र महर्जन ललितपुर महानगरको उपप्रमुखमा निर्वाचित भएको भर्खरै 2 वर्ष भएको थियो। यही क्षेत्रमा उम्मेदवार बन्नको लागि उनले ललितपुरको उपप्रमुखबाट राजीनामा दिएर चुनावी प्रतिस्पर्धामा उत्रेका थिए। यता जगदीश खरेलले मन्त्री भएकै समयमा ललितपुरको कोर नेवारी बस्ती घुमेर वस्तुस्थितिको जानकारी नलिएका भने होइनन्। उनी गुठीहरूमा पुगेर समेत म यो गर्छु त्यो गर्छु भनेर बाचा गरेर फर्किएका थिए। बालेनले पनि यही क्षेत्रभित्र पर्ने ज्वागलमा सम्पर्क कार्यालय खोलेका छन्। तर जगदीशलाई चुनाव जित्न त्यति सजिलो भने छैन। सधैँ नेवारी उम्मेदवारलाई जिताउने ललितपुर २ मा परम्परागत शक्तिहरू काङ्ग्रेस र एमाले नेवार समुदायकै उम्मेदवारलाई उतार्ने गरेका छन्। यसपालि पनि यी दलले त्यसै गरे। काङ्ग्रेसबाट प्रेमकृष्ण महर्जन र एमालेबाट प्रेमबहादुर महर्जन, यी दुवैजना प्रभावशाली उम्मेदवार मानिन्छन् ललितपुर २ का लागि। तर बालेन आफै घुमेर जगदीशलाई भोट मागिदिए भने चाहिँ रासोपाले पनि आफ्नो प्रभाव बढाउन सक्दैन भनेर भन्न चाहिँ सकिँदैन। नेवार समुदायको मत प्रभावित पार्न खरेल उनीहरूकै जातीय पोसाकमा प्रचार प्रसारमा हिँडिरहेका छन्। 7वटा चुनावमा एमाले 5, काङ्ग्रेस र माओवादीले एक एक पटक गरी यो क्षेत्रबाट जित निकालेको देखिन्छ। यसपटक एमाले जितेकैलाई दोहोर्याउँदा नेकपाले राजेन्द्र अमात्य र राप्रपाले रघुवीर राज थापालाई उम्मेदवार बनाएको छ। ललितपुर २ का बासिन्दाले रासोपालाई पनि हेर्न खोजेको भने देखिन्छ। गत चुनावको परिणाम विश्लेषण गर्ने हो भने ललितपुर २ का बासिन्दाले रासोपालाई पनि हेर्न खोजेको भने देखिन्छ। प्रत्यक्षमा तेस्रो भए पनि ललितपुर २ मा रासोपाले सबैभन्दा बढी समानुपातिक भोट पाएको थियो। सर्वाधिक 11,895 मत पाउँदै समानुपातिकतर्फ रासोपा पहिलो दल बनेको थियो। एमाले 11,085, प्रत्यक्षमा उम्मेदवार नभएको काङ्ग्रेसले 9,252, राप्रपाले 7,695, हाम्रो नेपाली पार्टीले 4,043, माओवादी केन्द्रले 1,878 र नेपाल मजदुर किसान पार्टीले 1,836 मत प्राप्त गरेका थिए। यो गत निर्वाचनको परिणाम हो। यसबीचमा रासोपा सरकारमा समेत गएको छ। उसका गतिविधि ललितपुरवासीले नजिकबाट निहालिरहेका छन्। उपत्यका बाहिर राब्ता बढाए पनि ललितपुर २ का बासिन्दालाई रासोपाले कति प्रभावित पार्न सकेको छ, उसका गतिविधिबाट ललितपुर २ का बासिन्दा कति प्रभावित बनेका छन् त्यो हेर्न बाँकी छ। यसको छिनोफानो त 21 फागुनमा हुने चुनावपछि भइ नै हाल्नेछ। अनि तपाईँलाई चाहिँ के लाग्छ त, यो क्षेत्रबाट एमाले, काङ्ग्रेस, रासोपा वा राप्रपा कसले जित्ला? कमेन्ट गर्नुहोस् है।
शिलापत्र।